नमस्कार, जो जलपा पुनः एकपटक हामी बालाजु 22 धारा उद्यान, बालाजु 22 धारा उद्यान अर्थात् बालाजु 22 धारा पार्क, जसलाई वाटर गार्डन पनि भन्ने यहाँ लेखिएको छ। सम्भवतः नेपालको पहिलो सार्वजनिक उद्यान। बालाजु 22 धारा पार्क। हुन त यस पार्कको स्थापना मल्ल राजा जयप्रकाश मल्लले 1824मा स्थापना गरेको भन्ने गरिन्छ। 21 धारासहित कछुवा आकारको ढुङ्गे धारासहितको गोहीको मुखाकृत। हुन त बालाजुको 22 धारा पार्क मल्ल राजा जयप्रकाश मल्लले 1814मा 21वटा गोहीको मुखाकृत ढुङ्गे धारा राखेर बनाइएको भन्ने गरिन्छ। तर यसको उल्लेख हामी थोरै मात्र पाउँछौँ। जसले स्थापना गर्यो त्यसको भन्दा नि यो पछि गएर बालाजु 22 धारा पार्क, महेन्द्र पार्कको नामले प्रख्याति कमाएको देखिन्छ। तर यस्तो वास्तविक निर्माणकर्ता मल्ल राजा जयप्रकाश मल्ल थिए र उनले नै यो 22 धाराको यी 21वटा गोही आकृतिको ढुङ्गे धारा बनाएर यस पार्कको निर्माण गर्न लगाएको भन्ने गरिन्छ 1814मा। र यो 1855मा रणबहादुर शाहले एक धारा थपेपछि यस पार्कको नाम 22 धारा पार्क रहन गयो भन्ने गरिन्छ। र हाल आएर विक्रम सम्वत 2021 जेठ 29 गते बृहस्पतिबारका श्री महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवले 45औँ शुभ जन्मोत्सवको पुण्यतिथि उपलक्ष्यमा यस बालाजु पार्कको शिलान्यास गरेको भन्ने गरिन्छ। यसै क्रममा आज हामी जेठ 29 गतेको सन्दर्भलाई पारेर हामी यस बालाजु 22 धारा उद्यानको केही विविध पक्षहरू जोड्ने क्रममा छौँ। बालाजु 22 धारा पार्क इतिहासमा विभिन्न राजा महाराजाहरूले निर्माण गर्न लगाइएको र यसलाई पछि सुधारको क्रममा राजा महेन्द्रले यस पार्कको शिलान्यास गरेर सर्वसाधारणका लागि पहिलो सार्वजनिक उद्यान बनाउन लगाइएको भन्ने गरिन्छ। र यहाँ सोही क्रममा हामी राजा महेन्द्रको शालिग पनि देख्छौँ। चन्द्रमान सिंह मास्केको श्रद्धा भक्ति मूर्ति कुदी चढाएको भनेपछि मूर्ति पनि चन्द्रमान मास्केले चढाएको देखिन्छ। बालाजु 22 धारा उद्यानलाई राजा महेन्द्रले सर्वसाधारणका लागि बनाउन लगाइएको भनिन्छ। र यसैको सम्झनामा यहाँ हामी यो शालिग देख्छौँ। राजा महेन्द्रले 2018 साल जेठ 29 गते शिलान्यास गरेको थियो। र 18औँ शताब्दीमा जब भानुभक्त आचार्य पहिलो पटक काठमाडौँ आएर यस उद्यानमा पुगेपछि भानुभक्त आचार्यले एउटा निकै नै चर्चित र ऐतिहासिक कविता लेख्नुभएको छ। पहिलो पटक यति दिनपछि आज मैले काठमाडौँ देख्या भन्ने एउटा निकै नै यस पार्कको वर्णन गरिएको, काठमाडौँ उपत्यकालाई अलकापुरीसँग तुलना गरिएको हामी कविता पाउँछौँ। के छ त यस्तै ऐतिहासिक क्षेत्र बालाजु बाइसधारा पार्कभित्र? आज हामी यसको दर्शन गर्दैछौँ। आज जेठ 29 को सन्दर्भमा पारेर यस बालाजु बाइसधारा उद्यानको स्थापना दिवस अर्थात् शिलान्यास भएको दिनको सम्झनामा। प्रवेश बिन्दुको पहिलो आकर्षण रहेको छ आदिकवि भानुभक्त आचार्य र यहाँ विविध बोट बिरुवाहरूलाई कलात्मक सजावट गरिएको हामी पाउँछौँ। यो बोट बिरुवाबाट निर्मित हिरण अर्थात् वन्यजन्तुको। अहिले थपिएका केही आधुनिक संरचनाहरू यहाँको प्राकृतिक सुन्दरताबाट मोहित भएर आदिकवि भानुभक्त आचार्यले कविता सिर्जना गराएको थियो भने यहाँको अवस्था अहिले यस्तो रहेको छ। सम्भवतः समयक्रमसँग यसको स्वरूप फेरिएको होला, नाम फेरिएको छ र राजा महाराजाको नाम पनि फेरिएका छन्, तर अझै पनि आधुनिक एउटा नमुना पार्क रहेको छ। यहाँ पोखरीहरू सामान्य पोखरीको रूपमा छैनन्। बालाजु बाइसधारा पार्कभित्र सम्भवतः नेपालको पहिलो सार्वजनिक पौडी पोखरी पनि स्थापना भएको थियो र यहाँ सम्भवतः नेपालको अर्को एउटा चिडियाखाना पनि थियो, तर समयक्रमसँग हाल यो जीर्ण र भग्नावशेष अवस्थामा मात्र बाँकी रहेको छ। सम्भवतः नेपालको पहिलो सार्वजनिक पौडी पोखरी अहिले 2072 सालको भूकम्पपछि सञ्चालनमा पुनः आएको अवस्थामा। बालाजु बाइसधारा पार्कभित्र पहिला चिडियाखानाको रूपमा विकास गरिएको भग्नावशेष संरचनाहरू अहिले यी संरचनाहरूमा पहिला पशुपन्छीको चिडियाघर थियो भने यस स्थानमा नेवाः समुदायहरूको दुगुद्याहरू पनि हामी धेरै देख्छौँ, तर यसबारे कहीँ कतै उल्लेख गरेको हामी पाउँदैनौँ।
बालाजु 22 धारा पार्कभित्र रहेको पछाडिको यो प्रवेशद्वार। यहाँ बालाजु 22 धारा पार्कभित्र पछाडि बोराटार हाइटतिरबाट पनि धेरै मानिसहरू आउने गर्दछ। र यो डुकुदेव यो कुन समुदायको पर्यो भन्दा जितपुर फेदी न्यागमणि क्वे चोङ्गो देग पूजा नेपाल सम्बत 1101 कछला शुक्ल पक्ष दशमी खुने निसे बालाजु पार्क दुने स्थापना जोगु। श्री अष्टनारायण मानन्धर मिश्री गणेशमान चन्द्र यो चाहिँ 2037 सालमा स्थापना भएको डुकुदेव रहेछ। ल, यसरी विविध समुदायको बालाजु 22 धारा पार्क डुकुदेव ख्य पनि हो। र यहाँ बालाजु तौदलबाट आउनेहरूको लागि यहाँ पछाडिको द्वार रहेको छ। यहाँ शौचालयहरू पनि बनेको त छ, तर यसरी बन्द अवस्थामा छन्। ल, अब यहाँ के गर्ने, बिहान बिहान आउनेले कहाँ सो गर्ने? काठमाडौँ सहरको कोलाहल बीच पनि एउटा शान्त स्थान, प्रकृतिको आनन्द र शान्तमय स्थान, जहाँ वन जङ्गल, हरियाली र अनेक चराचुरुङ्गीको आवाज हामी सुन्न सक्छौँ, देख्न सक्छौँ र घुम्न सक्छौँ। यही स्थान हो बालाजु 22 धारा उद्यान। यहाँहरूको डुकुदेवहरू रहेको स्थान अब हामी जोड्दैछौँ। बालाजु 22 धारा पार्क मात्र यो सार्वजनिक उद्यान नभएर सम्भवतः कुनै समय नेवाः समुदायहरूको ख्य पनि रहेको कुरा यसरी जङ्गलको बिचमा जताततै छरिएर रहेका मठ मन्दिर या पिङ्गला अर्थात् ख्यहरूले देखाउँछ। यहाँ पनि हेर्नुहोस्, यस्तै छ। यहाँ पनि शिलासहित विविध देवदेवताहरू रहेको छ र पूजा गर्ने आउने क्रम पनि जारी नै छ। यहाँ किस्ली चढाएरै पूजा गरिरहेको छ। यहाँ पनि डुकुदेव ख्यको पूजा। यो चाहिँ तेह्रमी ज्यापु गुठी यहीँको डुकुदेव रहेछ। ल, यसबाहेक यहाँ रहेको जङ्गलमा अर्को एउटा शिव मन्दिर पनि रहेको छ। र यहाँ मेलम्चीको ठुलो खानेपानी पनि यहीँ वरिपरि रहेको छ। मेलम्ची आउनुभन्दा पहिलेको खानेपानीको अवस्था यस्तो छ। सिमसार क्षेत्र प्रकृतिको जय रत्नचूर्णेश्वर महादेव मन्दिर यस पार्कभित्र रहेको अर्को एउटा ऐतिहासिक मन्दिर हो यो। ल, अब हामी रत्नचूर्णेश्वर महादेव मन्दिर पनि दर्शन गर्न सक्छौँ। यो मात्र सार्वजनिक उद्यान र पिकनिक स्पट नभएर यो एउटा धार्मिक क्षेत्र पनि रहेको कुरा यसरी यहाँ रहेका विविध मठ मन्दिरले प्रमाणित गर्दछ। र नमस्ते। रत्नचूर्णेश्वर महादेव मन्दिर। ल, यहाँ एकदम जेठ 29 को सन्दर्भमा बालाजु 22 धारा पार्कभित्र रहेका विविध दृश्यहरू हामी पस्किँदैछौँ। बालाजु 22 धारा उद्यान मात्र पहिलो सार्वजनिक उद्यान, पार्क र पिकनिक स्पट नभएर एउटा ऐतिहासिक दस्तावेज पनि हामी यहाँ देख्छौँ। यो चाहिँ रत्नचूर्णेश्वर महादेव मन्दिर। यहाँ अखण्ड धुनी, यहाँ हरेक पूर्णिमाका दिन विशेष भजन हुने गर्दछ। रत्नचूर्णेश्वर महादेव मन्दिरको आँगनमा रहेको यो एउटा पुरानो सतल पाटी या यसलाई अब के भन्ने। हामी आज जोडिरहेका छौँ जेठ 29 को सन्दर्भमा बालाजु 22 धारा उद्यानभित्र रहेका विविध पक्षहरूलाई समेटेर आज हामी इतिहासमा समेटेका र नसमेटेका सबै विषयवस्तुलाई सङ्घाटेर नेपालको पहिलो सार्वजनिक उद्यान बालाजु 22 धारा पार्कभित्रका यावत दृश्यहरूलाई जोड्ने क्रममा छौँ। यो मात्र इतिहासको दस्तावेज होइन कि हाम्रो अहिलेको अवस्थालाई जोड्न खोजेको विषयवस्तु जेठ 29 गतेको सन्दर्भमा पारेर यहाँ एउटा वनदेवी मन्दिर रहेको छ। सम्भवतः बालाजु पार्कभित्र अनेक मठ मन्दिरहरू रहेको छन्। जय कुमारी मा, यो चाहिँ कुमारी माजु। यस्तै यहाँ वनदेवी पनि रहेको छ। वनदेवी मन्दिर, सेतो हात्ती चढेकी वनदेवी एउटा दुर्लभ देवीको रूपमा लिने गरिन्छ। यस्तै यहाँ न्यागमणि फेद मानन्धर गुठी र गुठी काजी भाछु रामलाल मानन्धर सक्रियतामा गुरुपी लुतिमी व सकदाता ग्वाली कथम बालाजु 22 धारा दुने यहाँ अवलोकितेश्वर करुणामय गुम्बाको पनि पलिस्था भएको हामी पाउँछौँ। आज हामी जोडिरहेका छौँ जेठ 29 को सन्दर्भमा बालाजु 22 धारा उद्यान। बिहान बिहान योग ध्यान शिविर पनि हुने गर्दछ। सीतालामाई भजन मण्डलद्वारा निर्मित सीतालामाईमा यहाँ बालाजु योग विज्ञान शिविर पनि हरेक बिहान हुने गर्दछ। यो चाहिँ श्री करुणामय गुम्बा।
मास महात्म्य गुरु गोरखनाथ एकै परिवार। गुरु गोरखनाथमा यहाँ हरेक दिन पुरुषोत्तम मासको कथा वाचन पनि भइरहेको र यहाँ बुढा नीलकण्ठको अर्को स्वरूप पनि हामी देख्न सक्छौँ।
उता बुढानीलकण्ठमा थियो।
यहाँ बुढा नीलकण्ठको प्रतिछाया पनि यहाँ हामी देख्न सक्छौँ। हेर्नुहोस्, बुढा नीलकण्ठको प्रतिछाया हामी पानीमा पनि देख्न सक्छौँ। यही नै एउटा दैविक शक्तिको चमत्कार भनौँ। यहाँ
देखिन्छ बाबा, हेर्नु त।
शिरमा ट्याक्कै
देखिन्छ, ल हेर्नु।
ऊ त्यो फुल लगाइरहेको देखिन्छ।
देखिँदो रहेछ। फोटो खिचौँ न बाबा।
यो हरेक बुढा नीलकण्ठहरूमा धेरै स्थानमा यस्तो देखिन्छ, तर भक्तजनहरूले यसको मूल आकृति मात्र दर्शन गर्ने गर्नुहुन्छ। आज हामी जोडिरहेका छौँ जेठ 29 बालाजु 22 धाराको विशेष। अब यहाँ शीतला माईको पनि पुनर्निर्माण भएको छ। अब हामी केही वर्षपछि शीतला माजु अर्थात् प्याठ अजिमाको मन्दिर नयाँ स्वरूपमा दर्शन गर्न पाउनेछौँ। अब बालाजु 22 धारा पार्कभित्र रहेको प्याठ अजिमा अर्थात् शीतला माजुको पनि मन्दिर पुनर्निर्माण हुँदैछ। अब हामी केही समयपछि यस मन्दिरको नयाँ स्वरूप छिट्टै दर्शन गर्न पाउनेछौँ। ल, अहिलेलाई यसरी। नेपालको पहिलो सार्वजनिक उद्यान बालाजु 22 धारा पार्क विक्रम सम्वत 2018 साल जेठ 29 गतेका समयमा तत्कालीन राजा महेन्द्रले शिलान्यास गरेको थियो भने यसैसँग सम्बन्धित 2083 साल जेठ 29 गते नै यस बालाजु 22 धारा उद्यानभित्र रहेको प्याठ अजिमा अर्थात् शीतला माईको पनि जीर्णोद्धार अर्थात् पुनर्निर्माण कार्य हिजो जेठ 29 2083बाट शुभारम्भ भएको हामी पाउँछौँ। ल, अब यहाँ एउटा नयाँ मन्दिर या नयाँ स्वरूपमा शीतला माजु हामी केही समयपछि दर्शन गर्न सक्नेछौँ। यो हिजो अर्थात् जेठ 29 गतेबाट शिलान्यास भएर चारैतिर खम्बा मूल मन्दिरलाई नचलाई वरिपरि पुनर्निर्माण भएको छ। जेठ 29 गतेलाई हामी बालाजु 22 धाराको विशेष जोडिरहेका छौँ।